श्रीमतीभ्यः सौरभेभ्यः एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। यया सर्वमिदं व्याप्तं जगत् स्थावरं जङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। देश विदेशका विभिन्न स्थानमा विभिन्न कार्यक्षेत्रमा व्यस्त रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्यूज अभियान टेलिभिजनलाई ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठकवृन्दहरू, सबै महानुभावहरूलाई कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 31 गते शनिबार, यसै गरी नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 साल सेप्टेम्बर महिनाको 16 तारिक आज परिद योग राति 9:29 रहनेछ। उपरान्त शिव योग आउनेछ। दक्षिणायन वर्षा ऋतु आश्विन मासको कृष्ण पक्षको एकादशी तिथि 4:17 उपरान्त द्वादशी तिथि तीक्ष्ण नक्षत्र रहनेछ आज। यसैगरी बालवकरण रहेको छ अपराह्न 4:17 र उपरान्त कौलवकरण आउनेछ। चन्द्रमा आज कर्कट राशिमा रहेका छन् र सूर्योदय काठमाडौँमा अहिले बिहान 5:50 र सूर्यास्त साँझ 6:06 हुनेछ। यसैगरी राहु काल आज 8:53 अहिले बिहानदेखि 10:26 बिहानसम्म नै रहनेछ। यसैगरी आज इन्दिरा एकादशी व्रत हो र यात्रा गर्नुहुने महानुभावहरूको लागि पश्चिम एवं उत्तर दिशाको लागि यात्रा गर्न आजको लागि शुभ रहेको छ। यो रह्यो आजको पञ्चाङ्गको विवरण र सुरु गरौँ राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन धेरै अनुकूल मान्न अलि नसकिने खालको रहेको छ। सङ्घर्षको अनुभूति हुन सक्ने ग्रह गोचर परेकोले काम कार्यमा मान्छेहरूले आलोचना गर्न सक्ने वा अपजस दिन सक्नेछन्। हताश मानसिकतालाई संयम गर्ने र धैर्यताको अभ्यास गर्ने गर्नाले दुष्परिणामबाट बच्न मद्दत मिल्नेछ। आज तपाईले जनव्यवहारमा आवश्यक भन्दा बढी सरोकार नराखेकै राम्रो हुनेछ। भइपरि आउने दैनिकी काम कार्यमा सच्चिन्तनको साथमा लाग्नु भएमा सम्भावित प्रतिकूलतालाई कम गर्न तथा केही लाभ प्राप्त गर्न सकिनेछ। आमा वा आमा समानकी व्यक्तित्वको मार्गदर्शन लिनु आज तपाईको लागि विशेष शुभकर हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन पराक्रम बन्ने खालको रहेको छ। थाती रहेका कामहरू पुरा गर्न सकिने र विशेष महत्त्व दिएको काम कार्यमा भने केही अवरोधको सामना पनि गर्न पर्ने रहेको छ। तर पनि दिन उद्यमिलो देखिन्छ। शारीरिक जोस जागर बढेर आउने हुनाले पुरुषार्थ गर्न सकिने र कार्यक्षेत्रमा खट्न मन लाग्नेछ। नयाँ काम कार्यको योजनाको बारेमा पनि छलफल हुन सक्नेछ। आफन्ती जनसँग भेटघाट हुनाले नाता सम्बन्ध नवीकरण गर्ने मौका मिल्नेछ। आवश्यक फुर्ती भने अनावश्यक फुर्ती भने नदेखाएकै राम्रो हुनेछ। कार्यक्षेत्र तथा व्यवहारमा आउने बाधा व्यवधान निवारण होस् भन्ने कामना गरेर भैरव देवको स्तुति गर्नु फापपर्द हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सकारात्मक नै देखिएको छ। प्रत्यक्ष अलि परिपाटी नमिले पनि अप्रत्यक्षमा बोली वचनको प्रभाव सकारात्मक पर्नेछ। वास्ता नगरेको काम बनिदिँदा आर्थिक क्षेत्रमा पनि राम्रै टेवा पुग्नेछ। खासै भरोसा नगरेको ठाउँबाट सहयोग प्राप्त हुनेछ। परोपकार एवं समाजका सेवाका कार्यहरूमा पनि सरिक हुने मौका मिल्न सक्नेछ। रणनीतिक व्यवहारले नाता कुटुम्ब सम्बन्धमा सुधार आउनेछ। आज तपाईको लागि 2 अङ्क सेतो रङको प्रयोग शुभ रहनेछ भने पितृदेव एवं भगवान हनुमानको ध्यान स्तुति गर्नु हितप्रद हुनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन फेरिएको छ तथा राहतप्रद देखिएको छ। तथापि मुख्य कार्यक्षेत्रमा शनि ग्रह बाधक देखिएको पनि छ। सामान्य दैनिकी कार्यमा केही उन्नति भएर व्यावसायिक लाभ एवं भौतिक उपलब्धि हुनेछ। रोकिएर रहेका केही कार्यहरू अगाडि बढाउन सकिनेछ। कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्नेछ भने सामाजिक कार्यमा सरिक हुन पाइनेछ। नयाँ कार्यमा लगानीको सम्भावना पनि देखिन्छ। मुख्य एवं महत्त्वपूर्ण कार्यमा सफलताको लागि शनिदेवको नाममा केही उपाय अवलम्बन गर्नु एवं भगवान हनुमान देवको स्तुति एवं गर्नु राम्रो हुनेछ भने 1 अङ्क रातो रङको प्रयोग आज तपाईको लागि शुभ रहनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन केही कठिनाईको सामना गर्न पर्ने खालको दिन देखिएको छ। काम कार्यमा आज तुलनात्मक रूपमा बढी नै कोसिस गर्नुपर्नेछ। सोच विचार बिना बहकाममा आएर कुनै पनि कार्य नगरेकै राम्रो हुनेछ, अन्यथा परिणाम विपरीत पनि आउन सक्ने सम्भावना छ। ख्याल पुर्याउनुहोला। फजुलको यात्राको पनि योग देखिएको छ। यो राशि हुने कसै कसैलाई अनपेक्षित खर्च बन्न सक्ने भएकोले जुहो गरेको व्यवस्था अपुग पनि हुन सक्नेछ। तथापि केही सङ्घर्षको सामनापछि गर्जो टर्दै जानेछ, धैर्य गर्नुहोला। आज यहाँको लागि 3 अङ्क हरियो रङको प्रयोग र पितृदेवको नाममा दान वा कुनै धार्मिक कृत्य गर्नु शुभकर हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन लक्ष्मी कृपा हुने गोचर परेकोले उच्च मनोबल बढ्ने र आर्थिक पक्ष सबल हुनेछ। स्वजनबाट सहयोग मिल्नेछ भने विद्यार्थीहरूको लागि विद्यामा रुचि एवं सफलता मिल्नेछ। सन्तानको बाटोबाट पनि सन्तोष लिन सकिनेछ। पेसा तथा व्यवसाय आदिबाट यथा अवकाश धनार्जन गर्न सकिनेछ र आर्थिक भार कम हुने हुनाले चित्तवृत्तिमा शान्ति मिल्नेछ। लाभ एवं सफलताको कारण सो कार्यबाट सन्तुष्टि मिल्नेछ भने यात्रा तथा भ्रमण कार्य सफल हुनेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा तथा यश कीर्ति बढ्न गई आत्मबल पनि वृद्धि हुने ग्रह गोचर परेको छ। दर्शक महानुभाव, छोटो समय विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभावहरू। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासाहरू आइरहेका छन् र ती जिज्ञासाहरूलाई क्रमशः लिँदै जाने प्रयत्न गरिनेछ। यहाँहरूलाई पनि जिज्ञासा पठाउन मन छ भने विशेष गरेर यो कार्यक्रम मन पराएर यो कार्यक्रम हेरिसकेपछि आफ्नो भविष्यको बारेमा पनि जिज्ञासा राख्न चाहनुहुने महानुभावहरूले यो कार्यक्रमको अन्तिममा बताइने इमेल एड्रेसमा इमेल गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यस्तै बमोजिम एउटा जिज्ञासा आइरहेको छ। परशुराम तिमिल सेना हुनुहुन्छ, दोलखा हो उहाँको पुरानो घर र हाल विदेश भन्नुभएको छ। 2054 साल 5 महिना 27 गते बिहान 6:56 दोलखा चरीकोटमा जन्मनु भएको छ। 20 पुगेर 21 लाग्नु भएको छ। गुरुजी नमस्कार, मेरो भाग्य कस्तो छ, पढाइ कस्तो हुन्छ, विदेशको बसाइ राम्रो कि स्वदेशको, अरू पनि मुख्य मुख्य कुराहरू के के छन् बताइदिनुहोस् भनेर लेख्नु भएको छ। कन्या लग्न र धनु राशिमा जन्मनु भएको छ। परशुराम भाइ, तपाईँले राशिको नाम दिनुभएको छ, यहाँ आफ्नो चलन चल्तीको नाम चाहिँ पठाउनु भएको छैन। तथापि परशुराम भाइको ग्रह राम्रो परेको छ। शुक्र मङ्गलको द्वितीय स्थानमा, चन्द्रमा चतुर्थ स्थानमा, बृहस्पति पाँचौँ अध्ययन स्थानमा, छैटौँमा केतु ग्रह, सातौँमा शनि ग्रह एवं रीतिले चाहिँ द्वादश स्थानमा बुध सूर्य राहु ग्रह गएर बसेको छ। ग्रह हेर्दाखेरि चाहिँ राम्रो देखिएको छ। अध्ययन र सप्तम स्थानको ग्रह एक्सचेन्ज भएर बसेको छ। एउटा राम्रो योग हो यो। र ग्रहण योग चाहिँ परे पनि बुधादित्य योग पनि देखिएको छ। चन्द्रमा चौथोमा रहनु आफैमा राम्रो चाहिँ ग्रह हो। शुक्र मङ्गलको पनि युक्ति देखिएको छ। यति बेला ग्रह अवस्थालाई हेर्दाखेरि बरु घरभन्दा टाढा जान सक्ने खालको ग्रहलाई सङ्केत गरिरहेको छ। भ्रामरी दशा चलेको छ। विदेशी भ्रामहान्य मुद्दे गता च कलत्राङ्ग पीडा सुखै वर्जितम च ऋणम व्याधि वृद्धिम तथा भूपकोपम दशा भ्रामरी भोग भङ्गम करोति भनेर भन्छ। विदेशतिर यात्रा गर्ने हुन्छ, अलिअलि ऋण लगाएर जान्छ विदेशतिर भन्ने कुराहरू परेका छन्। अलिकति घर परिवारसँग टाढिन पर्ने हुन्छ आदि इत्यादि भनेको छ। उहाँ अहिले विदेशमा नै हुनुहुन्छ र यस्तो खालको ग्रह परिरहेको स्थिति देखिएको छ। साढे साती शनि दशाको कुरा पनि देखिएको छ भने चन्द्रमा महादशा पनि चलिरहेको स्थिति छ। यी सबै कुराहरूलाई हेर्दाखेरि अहिलेको अवस्था भनेको अलिकति स्वजनबाट घर परिवारबाट टाढा जाने खालको, यो यसलाई पनि एक खालको दुःख कष्ट मानिन्छ। यस्तो खालको अलिकति आफूले सोचेको भन्दा सुखभन्दा अलिकति सङ्घर्ष गराउने, विदेशको ठाउँमा बस्दाखेरि अलिकति सङ्घर्ष हुन्छ नै, यो खालको दशाहरू चलेको छ। र बरु अलिकति तपाईँको ग्रहलाई हेर्दाखेरि परशुरामजी, तपाईँको ग्रहलाई हेर्दा के छ भने तपाईँले जुन जति अवधिलाई भनेर विदेशको यात्रा गर्नुभएको छ त्योभन्दा अलिक चाँडो फर्कन पर्ने सम्भावनाहरू हुन्छन्। फर्कनेका कारणहरू पनि हुन्छन्, विभिन्न कारणहरूको सङ्केत गरिरहेको छ। मान्यजनको वियोग आदिका कुराहरूलाई सङ्केत गरेको छ तपाईँको ग्रहले। र अलि महत्त्वाकांक्षी ग्रह पनि हो। यस्तो ग्रह परेको मान्छे अलि महत्त्वाकांक्षी हुन्छ, अलि ठुल्ठुलो कुराहरूलाई सोच्ने अथवा अलि योजना सपनाहरू अलि ठुलो बनाउने हुन्छ र ती आफूले सोचे अनुसारले काम भएनन् भनेदेखि अलिकति ह्यारेसमेन्ट गर्ने खालको पनि हुन्छ, अलि फ्रस्ट्रेसन चाहिँ हुने खालको पनि हुन्छ। तथापि त्यस्तो चाहिँ नगर्नु होला। तपाईँको ग्रहमा राम्रो ग्रह परेर आएपछि तपाईँले राम्रै काम गर्न सक्नुहुन्छ। राम्रो ग्रह पर्ने मान्छेहरूले पनि केही सङ्घर्षहरू उठाउनुपर्छ। केही केही कामहरूमा विघ्न बाधा भयो चाहिँ भनेको समयमा काम चाहिँ सम्पन्न गर्न सकिएन अथवा काम सम्पन्न भएन भने पनि, काम बिग्रियो भने पनि त्यस्ता कुराहरूमा तपाईँले चिन्ता गर्नु हुँदैन। विफलता भनेको, असफलता भनेको पनि कुनै त्योभन्दा ठुलो सफलताको लागि विफलता पनि हुने गर्छ। त्यसरी पोजिटिभली तपाईँले माइनस माइनस प्लस हुन्छ भन्ने धारणालाई लिएर पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने बल्ल राम्रो हुनेछ, नभए अन्यथा तपाईँलाई यो समयले अलिकति बेला बेलामा दुःखको अनुभव गराउने गरेर चलिरहेको हुनाले तपाईँको सङ्घर्षको अनुभव अथवा चाहिँ सङ्घर्ष सिक्ने मौका पनि हो। त्यसलाई त्यसरी पोजिटिभली लिनु होला। पछिका दिनहरू राम्रो छ र अलि राम्रै जिम्मेवारी चाहिँ वहन गर्ने, अध्ययनतर्फ पनि तपाईँले राम्रो विषयहरू पढ्ने, आधुनिक विषयहरू पढ्ने खालको ग्रहहरू चाहिँ लिएर आउनुभएको छ। त्यो विचारले तपाईँ अगाडि बढ्नु होला। सकेसम्म यस्तो ग्रह परेका मान्छेले प्राविधिक विषयहरूमा अध्ययन गर्छन्। अलि डिटेलमा तपाईँले लेख्नु भएको छैन, अझै पनि योभन्दा पनि डिटेलमा चाहियो भनेदेखि तपाईँ सम्पर्कमा, व्यक्तिगत सम्पर्कमा पनि बसेर चाहिँ गर्न सक्नुहुनेछ। र अहिलेलाई भने तपाईँ त्यहाँ भए पनि घरमा लगाएर अथवा अन्य कुनै विधिबाट पनि साढे साती शनि सर्को र भ्रामरी एवं चन्द्रमा दशाको स्वस्ति शान्तिको उपायहरू गर्ने एउटा व्यवस्था मिलाउनु भयो भने राम्रो हुनेछ। र पन्ना र ओपल अथवा चाहिँ पन्ना ओपल अथवा ओपलको सट्टामा चाहिँ सेतो पुष्पराज तपाईँलाई धारण गर्न निकै राम्रो हुन्छ। परशुराम भाइ तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, यसपछि फेरि पुनः सुरु गरौँ राशिफल तुला राशि।
तुला राशि हुनेहरूको लागि आजको दिन अपेक्षित उपलब्धि हुन सक्ने स्थिति अलि कमजोर देखिएको छ र पनि जनसम्पर्क बढ्ने र तुलनात्मक रूपमा केही सहज वातावरणहरू सिर्जना हुनेछ। काम कार्य तथा पेसा वा व्यवसायको क्षेत्रबाट आंशिक लाभ पनि गर्नुहुनेछ, जसले गर्दा केही हदसम्म मानसिक सन्तुष्टि मिल्ने र साहस बढेर आउनेछ। तुरुन्तै फल प्राप्त गर्न नसकिए पनि केही महत्त्वाकांक्षी योजनाको बारेमा मानसिक चिन्तन तथा सरसल्लाह एवं विचार विमर्श हुन सक्नेछ। मान सम्मान पाइने र भविष्यको लागि आश्वासन पनि मिल्न सक्नेछ। आशा गरेकै जति नभए पनि औकात अनुसारको पद प्रतिष्ठा र जिम्मेवारी मिल्न सक्नेछ। आज तपाईको लागि भैरव देवको श्रद्धा भक्ति सेवा गर्नु शुभप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन ईर्ष्यालु तथा कमजोरी खोज्नेहरूको सक्रिय भूमिका देखिएको छ। साबिकभन्दा केही बढी सावधानी रहनु बुद्धिमानी हुनेछ। मिथ्या आरोप आइलाग्न सक्ने सम्भावना भएकोले होसियारीको जरुरी हुनेछ। सुरु सुरुमा भय त्रासको वातावरण सिर्जना भए पनि सत्प्रयत्न गर्नाले परिणाम सुखद ल्याउन सकिनेछ। औपचारिक कार्यक्रम आदिमा सहभागी हुन पर्ने सम्भावना पनि रहेको छ। आस्तिक भावना वृद्धि हुनाले धर्मकर्म बढ्नेछ तथा केही धनलाभ र धर्म आर्जन गर्न पनि सकिन्छ। आज तपाईको लागि 9 अङ्क पहेँलो रङको प्रयोग र साथमा पवन पुत्र हनुमानको भक्ति आराधना निकै भावसिद्ध हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन साबिकभन्दा बढी सङ्घर्ष पर्ने खालको देखिएको छ। स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना रहेकोले आहार विहारमा ख्याल पुर्याउन जरुरी हुनेछ। दीर्घ रोगीहरूले निकै सावधानी अपनाउनुहोला। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुनेहरूको लागि चोटपटक जन्य खतरा पनि देखिन्छ, ख्याल पुर्याउनुहोला। कार्यक्षेत्रमा पनि केही अवरोध सिर्जना हुन सक्ने तथा काम बिग्रन सक्नेछ। धैर्यता र संयमले तनावलाई व्यवस्थापन गर्नु उचित हुनेछ। 8 अङ्क रातो रङको प्रयोग आज तपाईको लागि शुभ रहनेछ भने बाधा विघ्न निवारणको लागि इष्टदेवको साधना भक्ति बढाउनु उपयुक्त हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन विपरीत लिङ्गीतर्फको आकर्षण बढ्ने तथा आमोद प्रमोदको चाहना वृद्धि हुनेछ। व्यावसायिक उन्नति हुनाले आर्थिक सङ्कलन हुनेछ भने आफन्तीको शुभ सन्देश प्राप्त गर्न सकिनेछ। औपचारिक कार्यक्रम आदिको निमन्त्रणा मिल्न सक्नेछ। सुरम्य स्थानको यात्रा हुन सक्ने तथा आफन्ती जनसँग भेटघाट हुन पाइनेछ। विवाह प्रस्ताव आउन सक्ने तथा प्रेम सम्बन्ध गाँसिन सक्ने कुरालाई पनि नकार्न सकिन्न। आज तपाईको लागि 7 अङ्क सेतो रङको प्रयोग शुभ हुनेछ भने मा महाकालीको दर्शन भक्ति गर्नुले शुभत्वलाई वृद्धि गर्न मद्दत हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन ग्रह गोचर सुधारोन्मुख छ, तथापि महत्त्वपूर्ण कामले गन्तव्य चुक्न सङ्घर्ष देखिएको छ। सामान्यतया दैनिक कार्य ठिकै अनुकूल रहनेछ। शारीरिक बल बढ्ने, शत्रु मुकाबिलामा विजय भइने, केही काम अगाडि बढाउन सकिनेछ। सामान्य व्यापार व्यवसाय तथा पेसा कर्ममा सफलता र लाभ मिल्नेछ। समर्थक बन्नेछन्। यात्रा योजनाको पनि सम्भावना देखिएको छ। आज तपाईको लागि 6 अङ्क हरियो रङको प्रयोग विशेष काममा आउने अडचनको निवारणको लागि भैरव देवको स्तुति गर्नु उचित हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन शक्ति तथा विद्याको अहम तथा उन्माद बन्न सक्ने सम्भावना छ। पहिला नै संयमपूर्वक व्यवहार गर्नु उपयुक्त हुनेछ। स्वाध्याय तथा स्वकार्यमा समय दिनाले केही उपलब्धि मिल्न सक्नेछ। आत्मप्रशंसाको आसक्तिको भावनाले कमजोरीको वास्तविकता उदाङ्गिन सक्ने कुरालाई ख्याल पुर्याउन जरुरी देखिएको छ। ढाकछोप गर्दा गर्दै पनि देखिने कमी कमजोरीलाई रणनीतिक शैलीले व्यवस्थापन गर्न सकिनेछ। कसै कसैलाई दिन सैद्धान्तिक कट्टरताको पक्षमा बलियो रहनेछ र कुनै तवरबाट आकस्मिक लाभ हुने कुरालाई पनि गोचर ग्रहले देखाइरहेको छ। आज तपाईले मा जगदम्बा जगतकालीको ध्यान एवं आराधना गर्नाले ग्रह दोषलाई न्यूनीकरण गर्न सकिनेछ। त दर्शक महानुभावहरू, यो थियो राशिफल।
यहाँहरूले यो कार्यक्रम छोटो समयमा धेरै व्यक्तित्वहरूले मन पराइदिनु भएकोले हामीलाई यो कार्यक्रम सञ्चालन गर्न दिन प्रतिदिन उत्साह बढिरहेको छ। आउँदा दिनहरूमा यस कार्यक्रमलाई अझ बढी राम्रो बनाउनको लागि के गर्नुपर्छ, यहाँहरूले दिने सल्लाह सुझाव हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रम सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्यूज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला। सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर, साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक वा गरेर आफ्नो सुझाव दिन, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँहरूले राखेका ती जिज्ञासाहरूलाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन हेर्दै रहनुहोला न्यूज अभियान टेलिभिजन। हस्त दर्शक महानुभावहरू, भोलि पुनः पञ्चाङ्ग र राशिफल तथा यहाँहरूले पठाएका केही जिज्ञासाहरूलाई लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूको दिन शुभमय भएर, मङ्गलमय भएर, सफलमय भएर बितोस्। नमस्कार।